दर्शकबिन नमस्ते, म देबेन्द्र लिम्बू। अहिले हेर्दै हुनुहुन्छ तपाईँ तिनजुरी अनलाइन टिभी। भनेपछि 22 लाखको जग्गा न।
पर्सेन्ट दिएपछि 11 लाख दिइसकेपछि उहाँकै नाममा जान्छ, लाल पूर्जा उहाँसँगै हुन्छ अनि उहाँले किस्ता तिर्दै जाने हो।
त्यसो भने त यो जग्गाको सरकारी भ्यालुएसन पनि धेरै रहेछ नि त।
धेरै छ, हाई छ।
दर्शकबिन ल गजबकै आयो। इटहरीको उपमहानगरपालिका वार्ड नम्बर 11 खनार बजारदेखि केही तल 400 मिटर मात्रै यो फ्याक्ट्रीदेखि तल्लोपट्टि ठुलो प्लानिङ आयो। र तपाईँहरू देश विदेशमा म राम्रो जग्गा, रुमाले जग्गा चटक्कै परेको र बजार सिटीको छेउमा र एकदम सस्तोमा म जग्गा किन्छु भनेर सोच्नुहुन्छ भने पत्याउनै नसक्ने एउटा राम्रो कोलोनिङ सिस्टमको एउटा प्लानिङ आएको छ र सेम जग्गा धनी यहाँ हुनुहुन्छ। तपाईँहरूले कतै दलालमा पो फस्नुहुन्छ कि बिचौलियामा पो फस्नुहुन्छ कि भनेर मैले तपाईँहरूले यो ठाउँमा लिएर आएको छु। तपाईँ चाँडै सम्पर्क गर्नुहोला, किनभने धेरै मान्छे फसिरहेको छ जग्गामा। देबेन्द्र लिम्बूले यति गरेको एडभर्टाइजमा यति फस्नु भने मलाई सिधा कल गर्दा हुन्छ। तपाईँले सोच्नुहुन्छ ल देबेन्द्र लिम्बू पनि जग्गाको एडभर्टाइज गर्नु थाल्यो भन्नुहुन्छ होला, त्यो नसोच्नु, किनकि मान्छेले जग्गा म हेर्छु भनेर सोचिरहेको हुन्छ। तपाईँले यो जग्गा हेर्नु आउँदाखेरि तपाईँले किन्नु भनेर धकाल्दैनौँ हामी। तपाईँ एकपटक हेर्नु आउनुहोस्, जग्गा तपाईँले मन परायो भने, दाम काम मिल्यो भने तपाईँ अनि मात्र किन्ने हो, यति विश्वास गर्नुहोस्। र बाँकी रह्यो तपाईँ पैसाको लागि उहाँसँग कुराकानी गर्दा हुन्छ। मात्र धुरको 2,50,000देखि 80,000 कोलोनिङ सिस्टमको अलरेडी यसमा अब यो नयाँ अहिले प्लानिङ हो। यसमा चाहिँ के छ भने तपाईँको यहाँ म तपाईँलाई देखाउँ, यहाँ ड्रेन बन्छ, यता ड्रेन बन्छ, यतिको हाइटमा आउँछ, यहाँ माथि पेपल बस्छ। पेपल बसेपछि पुरा तपाईँले त्यो खालको संरचना, हेभी संरचना गरेर 4 फेसको तार अनि खानेपानी सम्पूर्ण नेपाल सरकारको मापदण्ड अनुसार मात्र भएपछि मात्र तपाईँले यो जग्गा लिन सक्नुहुनेछ। त्यो तपाईँहरूको एग्रिमेन्ट हुन्छ। त्योभन्दा पहिला तपाईँहरू यो भिडियो हेर्ने बित्तिकै आउनु भने तपाईँले एडभान्स छोड्नुपर्ने हुन्छ। तपाईँले कति सस्तोमा हेर्नुहोस् है त, कसरी भन्दाखेरि 2,50,000 महँगो भयो नि भन्नुहुन्छ होला, तर यहाँ माथि हेर्नुहोस्, यता माथि खनार बजार छ र पूर्वाञ्चल क्याफे एउटा आउनुहोस् खनारमा, पूर्वाञ्चल क्याफेदेखि अलिकति तलतिर मात्रै यो जग्गा पर्छ। फेरि त्यसमा किन यसमा सुविधा छ भनेर तपाईँले सोच्नुहुन्छ होला। सुविधा कस्तो छ भने तपाईँले 2,50,000ले तपाईँको पाउने 8 धुरलाई 19 लाख मात्रै पर्यो, 9 धुरलाई 22,50,000 मात्रै पर्यो। त्यसको 50% तपाईँले डाउन पेमेन्ट गर्नुभयो भने तपाईँको नाममा आउँछ धनी पुर्जा। त्यति मात्रै होइन, सुविधा कस्तो छ भने तपाईँले बिस्तारै लोन तिर्नुभयो भने 15 महिनासम्म भाका पाउनुहुन्छ, नत्र भने तपाईँहरूले थोरै 1 लाख रुपियाँ, 2 लाख, 2देखि 3-4 लाख रुपियाँ तपाईँले त्यहाँ पैसा राख्नुभयो भने यो प्लटको यति प्लटिङ नम्बर चाहिँ यो मैले रोजेको भनेर तपाईँले एडभान्स छोड्नुपर्ने हुन्छ, कागज राख्नुपर्ने, कागज बनाउनु पर्ने हुन्छ, ओहोर दोहोर होइन र। अनि त्यो पैसा अनि बिस्तारै तिरेर तपाईँले 6 महिनादेखि 9 महिनासम्म पास गर्नु पनि सक्नुहुन्छ। यस्तो सुविधा दिँदा दिँदा पनि तपाईँले जग्गा किन्नु भएन भने तपाईँले पछुतो लाग्नेछ। यो भिडियो हङकङ, युके सम्पूर्णमा सेयर गरिदिनुहोस्। मान्छेले राम्रो ठाउँमा बस्छु, कालो पत्रे यहाँ तलतिर यो तल कालो पत्रे छ, त्यो कालो पत्रेको ठाउँदेखि 20 फुटे रोडमा आएको छ। आउनुहोस्, म सेम उहाँसँग कुराकानी गर्छु। नमस्ते सर।
नमस्ते हजुर, म चाहिँ निकेश विष्ट, मेरो घर शिवराज हो।
हजुरको नाम? हजुर हजुर,
अहिले हामी प्लानिङ चाहिँ इटहरी आसपासै गरौँ भनेर हामीले खनार बजार नजिकै लगभग 200-300 मिटरको डिस्टेन्समा चाहिँ हामीले प्लानिङ गरिरहेको छौँ। सम्पूर्ण कोलोनी सिस्टमले हामी प्लानिङ गरिरहेको छौँ। ढल निकास, बिजुली बत्ती, खानेपानी, सबैको सुविधा सम्पूर्ण प्लानिङ गर्नेछौँ।
नेपाल सरकारको मापदण्ड अनुसार
नेपाल सरकारको मापदण्डमा बसेरै हामी प्लानिङ गरिरहेको छौँ। हाम्रो धेरै ठाउँ प्लानिङहरू छ, सबै हामीले लगभग अब जति प्लानिङ गऱ्यौँ यो सुविधा सबै ठाउँमा छ। नेपाल सरकारको मापदण्डमा बसेरै गरेका छौँ। 20 फुटे बाटो, ढल निकासदेखि लिएर सबै कुराहरू सब दुईपट्टि नै ड्रेन हुन्छ, ढल निकास दुईपट्टि नै हुन्छ।
दुईपट्टि ड्रेन हो।
यहाँ हजुरको अगाडि गेटहरू बस्छ, सिसी क्यामेराहरू बस्छ, सबै कुराहरू सिस्टम हुन्छ।
ए ओहो, यो कुरा त थप कुरा आयो। तपाईँले माथिल्लोपट्टि एउटा गेट हुन्छ, तल्लोपट्टि एउटा गेट हुन्छ। कोलोनिङ भनेको चाहिँ के हो खासमा?
कोलोनी भनेको चाहिँ बाहिरको क्राउड, बाहिरको जति आउट छ यो भित्र चाहिँ एउटा कम्पाउन्ड बस्छ। टोटल जति हाम्रो क्षेत्रफल छ 2.5 बिघाको, यो भित्र नै टोटल क्षेत्रफलभित्र चाहिँ हामी कम्पाउन्ड गर्छौँ। जसरी हजुरहरूले घरहरू कम्पाउन्ड गर्नुहुन्छ त्यसरी नै हाम्रो इन्ट्रान्स र एक्जिट गेटहरू हुन्छ। टोटल कम्पाउन्डभित्र बसेर सुविधा सम्पन्न ठाउँमा घर बस्नको लागि, भोलि फ्युचरको लागि तपाईँहरूले सोचेर लिन सक्नुहुन्छ।
तपाईँले यो मैले यसको नक्साको 3D मैले तपाईँले यो भिडियोमा राख्छु, स्वयं यो 3D जस्तै बनिने हो। यदि बनेन भने तपाईँले हामीले भन्दा हुन्छ, तपाईँमा त्यसमा ढुक्क हुनुहोस्।
तपाईँले यो हामीले चारपाटे चट्ट चट्ट भएको तपाईँले नक्सा पनि राखेछौँ। र यो चाहिँ क्लोनिङ यो एउटा जग्गा मात्रै होइन नि, यहाँ फेरि 2.5 बिघामा टोटल जग्गामा बक्स सिस्टम पनि हुन्छ। तपाईँले मेरो जग्गा कहाँ हो भनेर खोजिराख्नु पर्दैन। अब तपाईँले पहिला किन्नुहुन्थ्यो होला, किनेर सिङ्का ल्याम गाड्नुहुन्थ्यो, त्यस्तो सिस्टम छैन। यहाँ चाहिँ तपाईँले जग्गा किनिसकेपछि सबै जग्गामा, एउटा जग्गामा मात्रै होइन, सबै जग्गामा चाहिँ कति 8 आना 8 धुरको किन्नुभयो, 10 धुरको किन्नुभयो, 9 धुरको किन्नुभयो भने ठ्याक्कै बक्स हुन्छ। त्यो सिमेन्टको एउटा बक्स राखिदिएको हुन्छ, तपाईँको जग्गा छुट्याइदिएको हुन्छ, त्यसमा तपाईँको किता नम्बर हुन्छ, प्लट नम्बर हुन्छ। अनि त्यति मात्रै होइन, यहाँनिर अब पुरा कम्पाउन्ड हुन्छ, तपाईँको यो 3D अनुसारै काम हुन्छ सबै। र अहिले भर्खरै मात्रै यो थालेको हो, जति यो हामीले देखाएको छौँ चिजहरू त्यो सबै बनिने हो। तपाईँले देखाउँदाखेरि अहिले यो काम मात्रै सुरु भएको हो। तपाईँले आएर ढुक्कासँगले एडभान्स अथवा
बैना गर्न सक्नुहुन्छ। जुन चाहिँ तपाईँलाई 6 महिनादेखि 9 महिनासम्मको समय अवधि भयो। अनि किस्ता गर्नुहुन्छ भने पनि हजुरलाई इमिडिएट पास गरेर गर्नुहुन्छ भने हजुरलाई 50% पेमेन्ट गरेपछि पासै हजुरको नाममा आउँछ, अनि किस्ता तिर्दै जान सक्नुहुन्छ।
खाएको म यतै खाएर खान्छु ल। अब आउँछु कि आउँदिनँ, एक दुईवटा के छ भन्ने त।
पास लाल पूर्जा आयो
खनार आइपुगेको जग्गाको
लालपूर्जी आयो 50% दिएपछि 11 लाख दिइसकेपछि उहाँकै नाममा जान्छ, लालपूर्जा उहाँसँगै हुन्छ, अनि उहाँले किस्ता तिर्दै जाने हो।
50% भनेपछि 22 लाखको जग्गा 9 लाख 11 लाख। त्यसो भने त यो जग्गाको सरकारी भ्यालु पनि, भ्यालुएसन पनि धेरै रहेछ नि त।
धेरै छ, हाई छ।
कति रहेछ?
हाम्रो जुन रेट छ एभरेजै छ, निकै हाई छ।
हाई छ।
हजुर
तपाईँले यति तपाईँले सोच्नु भएको छ कि छैन, यो जग्गा किन्नु भने अहिलेको जति पनि अलिकति सिस्टमहरू बढिसकेपछि छोराछोरी जापान, हङकङ, युके जानु खोज्छन् र त्यतिखेर चाहिँ ब्याङ्कले तपाईँको जाने पुँजी के हो भनेर तपाईँले धनी पूर्जा खोज्छ। धनी पूर्जा खोजेकोमा तपाईँले सस्तो अलि अयोग्य धनी पूर्जा देखाउनु भयो भने तपाईँलाई मान्यता दिँदैन। र तपाईँ राम्रो ठाउँमा छोराछोरी पढाउँदै हुनुहुन्छ, राम्रो ठाउँमा म कमाउनु जान्छु भन्दाखेरि तपाईँको धनी पूर्जाले यो ठाउँको यो इटहरी, यो नगरपालिका होइन, गाउँपालिका होइन, उपमहानगरपालिका वार्ड नम्बर 11 को एकदम नेपालको 8औं सहरको छेउको तपाईँको यो जग्गाको टुक्रा एउटा धनी पूर्जाले गर्दा तपाईँ जुनै देशमा पनि तपाईँको ब्याङ्क भ्यालुएसन दिएको हुन्छ होइन।
एकदमै सर, एकदम तपाईँको एकदमै नजिक इटहरी 11 पर्ने हो यो होइन, इटहरी उपमहानगरपालिकाभित्र पर्ने जग्गा। त्यो भएर तपाईँलाई सम्पूर्ण सुविधा हुन्छ यहाँनिर। नगरपालिका दिने एउटा सुविधा छँदैछ, हामीले दिने सुविधा त्योभन्दा बेटर छ। हामीले एकदम तपाईँलाई यो कम्प्लिट तपाईँले आएर इमिडिएट घर बनाएर बस्ने खालको जग्गा बनाएर हजुरहरूलाई दिन्छौँ। गार्डन सहित बन्छ, ढल निकास बन्छ, सबै कुरा ढल निकास माथि।
फेरि यस्तो पनि रहेछ नि त, तपाईँले जति धनी या गरिबले यहाँ घर बनायो भने तपाईँको भाडामा नि सजिलो लाग्ने।
हजुर
कसरी भन्नुहुन्छ भने यहाँनिर फ्याक्ट्री छ, यहाँदेखि मान्छे आँटी नाटी भाडामा बस्छन्, तपाईँहरूको कहीँ जानु पर्दैन। यहाँनिर खनार तपाईँलाई थाहा छँदैछ होइन, ठुलो फ्याक्ट्रीहरू हुन्छ यहाँ वरिपरि परसम्म। तपाईँको कामको लागि तपाईँको खाँचो हुँदैन, किनभने यो यहाँ घर बनायो भने भाडा अलरेडी लागिहाल्छ, यहाँ बिजनेस पनि हुन्छ यो ठाउँमा। त्यो कारणले तपाईँले यो ठाउँमा तपाईँले जग्गा किन्नु भने तपाईँले किन्नु भनेर हामी भन्दैनौँ कहिले पनि।
त्यही वातावरण घामले हो।
तपाईँले हामीले चाहिँ देखाएको बा तपाईँहरूले कुनै चाहिँ होइन नराम्रो ठाउँमा किन्नुहुन्छ कि
एउटा छाता चाहिँ चाहिएको थियो छाता पनि थिएन।
हजुर।
हो कि भन्नु त?
अब यो हजुरले जोड्दै गर्दाखेरि यहाँ जग्गा किन्ने साथीहरूलाई चाहिँ के सुविधा छ भनेपछि हामीसँग धेरै कम्पनीहरू टाइअप हुनुहुन्छ, उहाँहरूबाट चाहिँ हामीले हजुरहरूलाई जब पनि लगाइदिन्छौँ। जग्गा किन्दै जानुभयो भने हजुरलाई केही समस्या छ भनेपछि हाम्रो थ्रुबाट हजुरलाई त जबको लागि पनि प्रोसेस हुन्छ,
अलिक घुम्ने खालको हुनु पर्थ्यो क्या।
हुन्छ।
सहजीकरण हामी गरिदिन्छौँ।
हुन्छ हुन त घरि यता उचाल्नु
त्यो अब जग्गा किनेपछि म ऋणमा परेँ भनेपछि होइन।
हो हो हो।